पाँचथरको फाल्गुनन्द 7 की दिलु लिम्बू गाउँपालिकाले दिएको पोसिलो खाना लिने क्रममा भावुक भइन्। फूलको माला लगाइसकेपछि हातमा नाङ्लो भरी पोसिलो खानेकुरा गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षबाट थाप्दै गर्दा दिलु भावुक बने। 12 वर्ष अगाडि पहिलो पटक गर्भवती हुँदाको पीडा सम्झिन्।
अलिकति अब अशिक्षितै गाउँ, अब गाउँमै यस्तै त हो नि। अहिले त धेरै अब रेडियो टिभीहरूले अब सबै कुराहरू सिकाएको छ, अब अन्तरै छ नि। त्यही गेडागुडी, माछा मासु, अन्डा, अब फलफुल अनि अब गह्रौँ भारीहरू चल्नु हुँदैन। अब आफ्नो फ्यामिलीले सहयोग सबै धेरै अन्तर छ पहिलेभन्दा।
आफ्नो पहिलो बच्चा जन्मिँदा र तेस्रो बच्चा जन्मिँदाको अवस्था सम्झेर दिलु भावुक बनेकी थिइन्। 12 वर्षको अन्तरालमा तेस्रो पटक आमा बन्दै गरेकी दिलुसँग पहिलो गर्भमा पोसिलो खानेकुरा त परै जाओस्, पेटभरि खान समेत नसकिने अवस्थाले सताएको अनुभव छ। ती पीडादायी दिन स्मरण गर्दै दिलुले अहिले धेरै सजिलो भएको बताइन्। फाल्गुनन्द गाउँपालिकाले गर्भवती महिला खोजी खोजी पोसिलो खानेकुरा बाँड्ने अभियान थालेपछि दिलु जस्तै 7 नम्बर वडाका 30 जना गर्भवती महिलामा खुसी छाएको छ। गाउँपालिका अध्यक्ष वीरबहादुर कुरुङबाङ, उपाध्यक्ष देवित्रा कुमारी आङदेम्बे, प्रमुख प्रशासकीय अधिकृत अनिल त्रिखत्री, फाल्गुनन्द 7 का वडाध्यक्ष लीला बल्लभ नेपाल, वडा नम्बर 6 का वडाध्यक्ष नारायण प्रसाद आङदेम्बे लगायतका स्थानीय सरकारका प्रतिनिधि र कर्मचारीको उपस्थितिमा गर्भवतीहरूलाई अन्डा, घिउ, हरियो साग, गाजर, गेडागुडी, फलफुल लगायतका थुप्रै खानेकुरा प्रदान गरेका हुन्।
यो चाहिँ खास गरिकन हाम्रो बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत अहिले हामीले तिनवटा वडामा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। एउटा यही फाल्गुनन्द 7, 4 र 2 नम्बर वडामा कार्यक्रम सञ्चालन भइरहेको छ। अब यस अन्तर्गत चाहिँ आज यस वडा नम्बर 7मा चाहिँ पोषण कर्नर स्थापना भनेर यहाँले अगाडि देख्नु भएको छ। यसलाई चाहिँ पोषण कर्नर भनिन्छ। यसमा पोषणका लागि आवश्यक पर्ने अनेकन चिजहरू यहाँ हजुरहरूले देखिरहनु भएको छ। अन्डा, घिउ, साग, फलफुल।
गर्भवती भएदेखि बच्चाले दुध खानुपर्ने अवधिका गाउँभरिका हजार दिने आमाहरू भेला गराएर गर्भवतीलाई पोसिलो खानेकुरा र सुत्केरीलाई फिल्टर वितरण गर्ने कार्यक्रमको संयोजन गाउँपालिकाको बहुक्षेत्रीय पोषण कार्यक्रमले गरेको थियो। प्रत्यक्ष गर्भवती र सुत्केरीलाई भेटेर उपयोगी सामग्री वितरण त छँदैछ, गर्भावस्थाको महत्त्व र जोखिमका बारेमा समुदायमा सचेतना फैलाउँदै आएका सुआहारा बहुक्षेत्रीय पोषण भन्छिन आमा रेडियो कार्यक्रम र स्थानीय सरकारको साझेदारीले पाँचथरमा मातृ शिशु मृत्युदर शून्यमा झरेको दावी गरिएको छ। गर्भावस्थाको पोषण सहयोग गर्भवती आमासँगै भविष्यका सन्ततिका लागि गरिएको लगानी हो। यसलाई प्रभावकारी बनाउँदै मातृ शिशु मृत्युदर शून्यमा झार्न देशभर अभियान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।